आजको यस भिडियोमा चाहिँ हामी आफ्नो आँखाको चाहिँ कलर भिजन चाहिँ चेक गर्न गइरहेका छौँ साथीहरू हैन। हामी चाहिँ कलर ब्लाइन्ड चाहिँ छौँ कि छैनौँ भन्ने कुरा चाहिँ आज हामी यस भिडियोमा चाहिँ चेक गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो स्किल टेस्टको इक्जामको लागि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। यदि हजुरहरूलाई चाहिँ कलर भिजनको प्रब्लम छ भने चाहिँ तपाईहरुलाई चाहिँ स्किल टेस्टमा सिधै फेल गराइन्छ।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी आफ्नो आँखाको चाहिँ कलर भिजन चाहिँ चेक गर्न गइरहेका छौँ साथीहरू हैन। हामी चाहिँ कलर ब्लाइन्ड चाहिँ छौँ कि छैनौँ भन्ने कुरा चाहिँ आज हामी यस भिडियोमा चाहिँ चेक गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो स्किल टेस्टको इक्जामको लागि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। यदि हजुरहरूलाई चाहिँ कलर भिजनको प्रब्लम छ भने चाहिँ तपाईहरुलाई चाहिँ स्किल टेस्टमा सिधै फेल गराइन्छ। त्यसैले चाहिँ हामीले कलर भिजन चेक गर्नुपर्छ हैन। यो चाहिँ तपाईहरुले स्किल टेस्टको लागि मात्र नभए हजुरहरू चाहिँ यदि कोरियन ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने तपाईहरुले अगाडि नै चाहिँ चेक गरेको राम्रो, किनभने यदि तपाईहरुलाई कलर भिजनको प्रब्लम छ भने त हजुरहरू कुनै पनि हालतमा कोरिया जान पाउँदै पाउनुहुन्न हैन। त्यसैले चाहिँ हजुरहरूले कोरियन ल्याङ्ग्वेज पढ्नुभन्दा अगाडि नै चाहिँ आफ्नो आँखाको कलर भिजन चाहिँ चेक गरेर पढेको चाहिँ राम्रो हुन्छ, जसले चाहिँ तपाईहरुको पछि गएर चाहिँ यो सानो कुराले गर्दाखेरि चाहिँ आफ्नो सपनामा चाहिँ नहोस् हैन, तपाईहरुको मेहनत खेर नजाओस् भनेर चाहिँ हजुरहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। किनभने धेरै साथीहरू कोरियन ल्याङ्ग्वेज पढ्नुहुन्छ, पास गर्नुहुन्छ, तर लास्टमा गएर तपाईहरुलाई चाहिँ कलर भिजनको प्रब्लम देखाइदिन्छ र फेल गराइन्छ। यो त एकदमै नराम्रो हो नि त हैन। र तपाईहरुले कलर भिजन चेक गर्दाखेरि चाहिँ के हुन्छ भने साथीहरूले धेरै सोधिराख्ने कुराहरू हैन, पावरवाला चस्माहरू युज गरिरहेको छु, त्यो लगाउन पाइन्छ कि पाइँदैन भन्ने जस्ता कुराहरू गर्नुहुन्छ। तपाईहरुले पावरवाला चस्मा लगाउन पाउनुहुन्छ र तपाईहरुको आँखामा चाहिँ यदि कलर भिजनको प्रब्लम छ भने तपाईहरुले पावरवाला चस्मा लगाउँदा लगाउँदै पनि तपाईहरुले त्यो नम्बर छुट्याउन सक्नुहुन्न है साथीहरू। तपाईहरुले त्यहाँनिर लेन्सवालाहरू यस्तो चाहिँ लगाउन पाउनुहुन्न हैन। तपाईहरुको आँखामा साँच्चीकै प्रब्लम छ भने चाहिँ हजुरहरूले त्यो पावरवाला चस्माहरू चाहिँ तपाईले सरले लाउन पाउनुभयो, बट तपाईहरुले चाहिँ त्यो अब नर्मल ग्लासहरू चाहिँ लगाएर फेरि जान पाउनुहुन्न हैन। त्यही हो, यो चाहिँ कुराहरू धेरै सोधिराख्नुहुन्छ साथीहरूले। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला। अब चाहिँ हामी सँगसँगै तपाईँ र म सँगसँगै हामी कलर भिजन चेक गर्छौँ। जस्ट यहाँ नम्बर तपाईँहरूको डिस्प्ले भइरहेको हुन्छ भने तपाईँहरूले मनमा नै त्यो कति हो भन्ने तपाईँहरू त्यहाँनिर भन्नुहोला र म त्यो पनि भनिहाल्ने छु हैन। अब स्टार्ट गरौँ। साइडमा देखाएको नम्बर चाहिँ कति हो पत्ता लगाउनुहोस् है त। 5। अब नेक्स्ट नम्बर यो चाहिँ 8 भयो हैन। 3। तपाईहरुले गलत त देखिराख्नु भएको छैन, हेर्दै गर्नुहोस् है। 3 29 15। टाइम चाहिँ हजुरहरूले भन्ने टाइम दिइरहेको छु है मैले, यसमा चाहिँ झुकिनुहुन्छ साथीहरू। 74 6 45 7। कलर भिजन प्रब्लम नहुने साथीहरूले त हेर्ने बित्तिकै पत्ता लगाइहाल्नुहुन्छ हैन। 16 73। कन्फ्युज भन्नुभयो होला है यसमा चाहिँ साथीहरू, कलर भिजन प्रब्लम हुने साथीहरू त्यसमा चाहिँ कन्फ्युज हुनुभयो होला। 26 नर्मल नै छ हैन।
62, यो त झन् क्लियर नै छ हैन। 56, 57, 42, यस्तो नै आउँछ है। 5, यो चाहिँ तपाईँहरूले बुझ्नु भएन भने पनि ठिकै छ, यति धेरै त छैन, तर त्यो देख्ने कलर भिजन नहुने साथीहरूले त त्यो पनि मजाले देख्नु नै हुन्छ हैन। 5 नै भयो यो पनि। 3, 5, अब ग्रिन कलर ब्लाइन्ड छ भने देखिएन हैन, त्यस्तो हुन्छ। यसमा कति छ त? 6, 12, 5, फेरि पनि 12। ल भन्नुहोस् यो कति हो? 29। कन्फ्युजन होला, धेरैले 20 भन्नु होला है यसमा। 6, 8, मिलिरहेको छ नि हैन साथीहरू? चेक गर्दाखेरि तपाईँहरूले मैले एन्सर भन्नुभन्दा अगाडि तपाईँहरूले मिलाइ त राख्नु भएको छ नि हैन। 12, 29, 42, 97। अब यसमा केही पनि छैन है। हो, यस्तै हो साथीहरू कलर भिजन हैन, यस्तै हुने हो। यस्तै नम्बरहरू तपाईँहरूले पत्ता लगाउन सक्नु भइसकेपछि तपाईँहरूलाई कलर भिजन छैन भन्ने कुरा हामी सजिलैसँग पत्ता लगाउन सकिहाल्छौँ। कलर भिजन छ भने यही नम्बरहरूमा तपाईँहरूको कुन कलर ब्लाइन्ड छ त्यही कलर चाहिँ तपाईँहरूले देख्नुहुन्न। अब तपाईँहरूको अहिलेको स्किल टेस्टमा चाहिँ कस्तो किसिमले हुन्छ भने पहिला हाम्रोमा चाहिँ कस्तो थियो भने पेपरमा देखाउनु हुन्थ्यो र हामीले त्यो नम्बर भन्नुपर्ने थियो। तर अहिले त हजुरहरूको लागि ट्याबमा हुन्छ हैन, ट्याबमा तपाईँहरूले हेर्ने हो र तपाईँहरूले त्यहाँ जति नम्बर देख्नुहुन्छ तपाईँहरूले चाहिँ त्यही नम्बर थिच्नुपर्ने हो। यसको प्र्याक्टिसको लागि अझ तपाईँहरूलाई चाहिँ म सजेस्ट गर्न चाहन्छु हाम्रो एन्जल कोरियन भाषाको एपमा हजुरहरूले अब कलर भिजन पनि टेस्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ म यहाँ देखाउँछु स्क्रिन सेयर गरेर, जुन चाहिँ तपाईँहरूले प्ले स्टोर र एप स्टोर दुवैमा चाहिँ तपाईँहरूले एन्जल कोरियन भाषा भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँले यस्तो खालको लोगो देख्नुहुन्छ। हजुरहरूले चाहिँ त्यो सजिलैसँग पाउन सक्नुहुन्छ र एपलाई चाहिँ हजुरहरूले इन्स्टल गरिसक्नु भइसकेपछि तपाईँहरूले चाहिँ त्यहाँ तल हेर्नुहुन्छ भने त्यहाँनिर कन्टिन्यू विथ गुगल देख्नुभयो होला, त्यहाँ थिचेर तपाईँहरूले आफ्नो एउटा गुगल एकाउन्ट चुज गर्नुभयो भने तपाईँहरूको यो एप सिधै ओपन भइहाल्छ, त्यस्तो केही झन्झट छैन हैन। र तपाईँहरूले त्यसको तल हेर्नुहुन्छ भने तपाईँहरूले त्यहाँनिर कलर भिजन भन्ने देख्नुभयो होला, त्यहाँ थिच्नु भइसकेपछि तपाईँहरूको त्यहाँनिर अब स्टार्ट भनेर देखाउने गर्दछ। अब त्यसमा कलर भिजनमा थिच्ने, त्यसपछि स्टार्ट भयो, तपाईँहरूको यस्तै नै हुन्छ। ठ्याक्कै यतापट्टि तपाईँहरूको कलर भिजनको त्यो नम्बर भयो र तपाईँहरूको त्यहाँ टाइप गर्ने हुन्छ, टाइप गर्दै नेक्स्ट गर्दै टाइप गर्दै नेक्स्ट गर्दै टाइप गर्दै नेक्स्ट गर्दै गर्ने हैन। एकचोटि त्यो हाम्रो एन्जल कोरियन भाषा एप तानेर हजुरहरू त्यो भिजिट गर्न भने नि नबिर्सिनु होला हैन। त्यहाँबाट पनि आफ्नो आँखाको कलर भिजन चेक गर्न भने चाहिँ नबिर्सिनु होला साथीहरू हैन।
ल ठिक छ साथीहरू, हजुरहरूको लागि फेरि पनि यो स्किल टेस्टको लागि उपयोगी एउटा भिडियो भइहाल्यो होइन। योभन्दा अगाडि पनि हजुरहरूको लागि चाहिँ मैले स्किल टेस्टमा हामीले छागी सोगे कसरी दिने भन्ने भिडियो बनाइसकेको छु, त्यो पनि तपाईँहरूको लिङ्क डिस्क्रिप्सनमा छ, एकचोटि चेक गर्न भने चाहिँ नबिर्सिनु होला होइन। र हजुरहरूलाई इन्टरभ्यूमा सोध्न सक्ने क्वेसन्स एन्ड एन्सरको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, त्यो पनि हजुरहरूको लिङ्क डिस्क्रिप्सनमै छ, एकचोटि चेक गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरूको लागि यो कलर भिजनको टेस्ट भइहाल्यो। अब आउने भिडियो चाहिँ हजुरहरूको स्किल टेस्टमा अब सोध्न सक्ने त्यो पिक्चरहरू पनि सोध्नुहुन्छ होइन, टुल्सहरूको नाम सोध्नुहुन्छ, त्यो टुल्सहरूको नाम पनि लिएर आउने छु। र हजुरहरूको लागि चाहिँ अब इन्सर्ट पिन्स होइन, ह्याङ आइटम्स, अब एसेम्बलहरूले कसरी तयारी गर्ने, कति टाइम हुन्छ भन्ने विषयमा पनि म भिडियो लिएर आउने नै छु। त्यसैले अझै पनि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि आउने दिनमा हजुरहरूलाई म यसरी नै सपोर्ट गरिराख्न पाऊँ होइन। हजुरहरूलाई हेल्प हुने भिडियो मैले बनाएको भिडियोको नोटिफिकेसन चाहिँ हजुरहरूमा चाहिँ सिधै जाओस् भनेर चाहिँ हजुरहरूले सब्सक्राइब गर्ने हो। र ठिक छ साथीहरू, फेरि पनि हजुरहरूको लागि नयाँ भिडियो नयाँ कोसेली लिएर उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, खामसाहम्निदा।